2 महिनापछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाउँदा आफू विरुद्ध लागेका आरोपहरूको खण्डन। काँग्रेसका नेता तथा सांसदहरू जोडिएको अनियमितताको घटनाहरूको लामो सूची पेश। आफूलाई प्रधानमन्त्री पद अफर गरेको काँग्रेसले अहिले सहकारी प्रकरणमा अनावश्यक नाम जोडेकोमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको गुनासो। देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्टलाई संसदबाट हटाउनु पर्ने टिप्पणी। प्रतिनिधिसभा बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेद्वारा काँग्रेस महामन्त्री गगन थापा विरुद्ध कडा भाषण। त्रिचन्द्र क्याम्पसमा भएको अनियमिततादेखि बाख्रा पालनमा भएको हिनामिना लगायतका प्रसङ्ग उल्लेख। सहकारी प्रकरणमा उपप्रधानमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न बन्ने संसदीय समितिको कार्यदेश बनाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन। आइतबार बैठक दुई पटक बसे पनि सत्तापक्ष र प्रतिपक्षको अडानले सहमति जुट्न नसकेको जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिने विश्वासको मत प्रक्रियामा पार्टी फुटाएका सांसद सहभागी नगराउने उपेन्द्र यादव तयारी। 7 सांसदको सहभागिता रोक्न सर्वोच्च अदालतमा रिट दायर। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने नेकपा यसको अठोट। नैतिकताको समेत सवाल जोडेकाले शङ्का नगर्न अध्यक्ष माधव कुमार नेपालको आग्रह। नेकपा एमाले भक्तपुरको नवौं अधिवेशनबाट अध्यक्षमा दोस्रो कार्यकालका बचन देउजा निर्वाचित। देउजाले 290 मत पाउँदा निकटतम प्रतिस्पर्धी मोहनवीर श्रेष्ठले 201 मत प्राप्त। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेवी संघ सडकमा। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप लगाउँदै मन्त्री लामिछानेको राजीनामा मागियो। एमालेको प्राथमिकता सत्ता समीकरणको निरन्तरता र कम्युनिस्ट शक्ति निर्माण रहेको एमाले महासचिव शङ्कर पोखरेलको प्रस्तुति। सत्ता बाहिर रहनुपर्दा काँग्रेस छटपटिएको विश्लेषण। जंगलको जग्गा व्यक्तिको नाममा पुर्याउने मालपोत कार्यालय प्रमुख सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 24 करोड 6 लाख 69 हजार रुपियाँ बराबरको सार्वजनिक सम्पत्ति हानि नोक्सानी भएको अख्तियारको ठहर। भारतमा जारी लोकसभा निर्वाचनलाई लक्षित गरी नेपालमा सीमा नाका 72 घण्टा बन्द गर्ने निर्णय। जेठ 10 बिहान 6 बजेदेखि जेठ 12 बेलुका 6 बजेसम्म सीमा नाकाहरू बन्द रहने प्रशासन कार्यालयको सूचना। मौद्रिक नीतिको सकारात्मक असर शेयर बजारमा। आइतबार नै नेप्सेमा 45 अङ्कको वृद्धि हुँदा 4.25 अर्बको सेयर कारोबार। ट्रेजरी बिल बोल कबोल मार्फत 5 अर्ब आन्तरिक ऋण उठाउने सरकारको तयारी। 182 दिन अवधिको ट्रेजरी बिल बोल कबोल हुने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको भनाई। भारत प्रशासित काश्मीरमा विद्रोही समूहद्वारा भारतीय जनता पार्टी भाजपाका स्थानीय नेता एजाज अहमदको गोली हानी हत्या। हत्याराको तीव्र खोजी जारी रहेको प्रहरीको भनाई।